जीवनमा जित्छ उही जो हारेर पनि उठ्छ। जीवनमा जित्छ उही जो हारेर पनि उठ्छ। सफल हुनको लागि लगन र धैर्यताका साथ मेहनत गर्नुपर्छ। सफल हुनको लागि लगन र धैर्यताका साथ मेहनत गर्नुपर्छ। हाम्रो जीवनमा दुःखहरू यति आउँछन् कि त्यस बेला म के गरौँ, म कसो गरौँ भन्ने हामीलाई लाग्न थाल्छ। हामीलाई ती समस्याका समाधानका लागि कुनै पनि बाटोहरू देखिँदैनन् र त्यस्तो अवस्थामा हामीले गलत निर्णय लिएर बसिरहेका हुन्छौँ। यस्तै विभिन्न समस्या समाधानका लागि आज हामीले जीवन उपयोगी एक कथा लिएर आएका छौँ। आउनुहोस्, कथालाई सुरु गरौँ। गौतम बुद्धका नजिकका र प्रिय शिष्य आनन्द बिहान भिक्षा माग्न नजिकैको गाउँमा जान्थे। गाउँमा जाने बाटोमा एउटा भिड आउँथ्यो। आनन्द त्यस भिड नजिकै पुगेपछि त्यहाँ एउटा मानिस आत्महत्या गर्न लागिरहेको देखे। ती व्यक्ति रुँदै भन्थे, मैले जीवनमा केही पनि गर्न सकिनँ, मैले आफ्नो घर परिवारको लागि पनि केही गर्न सकिनँ, मलाई माफ गरिदेऊ भगवान भनी। आनन्दले त्यो कुरा सुनेपछि आनन्द त्यस मानिसको नजिकै गएर भने, तिमीलाई के म मद्दत गर्न सक्छु? किन रुँदैछौ? तिमीलाई के भएको छ? तिम्रो समस्या के छ? मलाई भन, म समाधान गर्न सक्छु कि? मानिसले आनन्दको विनम्र स्वभावको त्यो अनुरोध सुनेपछि भने, म यही नजिक गाउँको एक अभाग्यमानी व्यापारी हुँ। मैले जे काम गर्न सुरु गर्छु त्यो काम मेरो लागि नराम्रो बन्न थाल्छ। मैले मेरी आमा र श्रीमतीका गहनाहरूलाई समेत व्यापारको सिलसिलामा गुमाइसके। यहाँसम्म कि मेरो घर, जग्गा, सम्पत्तिहरू समेत धरौटीमा छन्। म कङ्गाल भइसके। मलाई लाग्छ मेरो भाग्य नै खराब छ। आनन्दले भने, कसले भन्यो तिम्रो भाग्य खराब छ भनी? म पनि जानु कि तिम्रो भाग्य कस्तो रहेछ। ती व्यक्तिले भने, म पहिला खेती गर्थे, त्यसमा आम्दानी ठिकै थियो। बिस्तारै पछि कहिले बाढी पहिरोको कारण, कहिले अति वर्षाको कारण, कहिलेकाहीँ खोला नालाको कारण, कहिलेकाहीँ खडेरीको कारण बाली उब्जनै छाड्यो। त्यसले गर्दा मलाई हरेक वर्ष धेरैभन्दा धेरै घाटा हुन थाल्यो, जसले गर्दा मेरो परिवार चल्न सकेन, पारिवारिक समस्याहरू आउन थाले। यसैले मैले खेतीपाती छाडे। मेरी आमाका र श्रीमतीका गहनाहरू बेची मैले व्यापार सुरु गरेँ। व्यापारमा त सुरु सुरुमा त फाइदा हुँदै थियो, तर पछि बिस्तारै त्यो व्यापार चल्न छाड्यो। घरमा फेरि त्यही समस्या आउन थाल्यो। मैले हार नमानी व्यापार फेरि राम्रो हुन्छ कि भनी मेरा जग्गाहरू धितोमा राखी पैसा ल्याएर व्यापार गरेँ। त्यसले केही फाइदा त भयो, तर फेरि व्यापार घाटामा जान थाल्यो। फेरि मेरो परिवारको अवस्था नाजुक हुन थाल्यो। मैले अझै हार नमानी पहिलेकै जस्तै फेरि फाइदा भइहाल्छ भनी घर धितोमा राखी पैसा निकालेँ र व्यापार सुरु गरेँ। तर यो व्यापार धेरै घाटामा गयो। मलाई पहिला पहिला त घर परिवार साथीहरूले साथ सहयोग गरे, तर पछि झन व्यापार डुब्दै गयो। त्यसपछि मेरो आफ्नै परिवारले पनि मलाई साथ दिएनन्। उनीहरू मलाई परिवारको त्यो सब कारण हो भनी दोषी ठहराउँछन्। उनीहरू मेरो मुख समेत हेर्न चाहँदैनन्। प्राय मेरो दिमागमा आत्महत्या गर्ने कुरा मात्र आउँछ। त्यसैले आज म यहाँ आत्महत्या गर्न आएको छु। अर्कोतर्फ मेरो साथी छ। हामी दुवैले एक साथ हाम्रो व्यापार सुरु गरेका थियौँ, तर ऊ अगाडि बढ्दै गयो भने म पछाडि बढ्दै गएँ। ऊ सधैँ मलाई तल देखाउने प्रयास गरिरहन्छ। मेरो घरमा आएर आफ्नो सफलताको कुरा गर्छ। ऊ कसरी आफ्नो मेहनतले एक धनी व्यापारी बन्यो, आफ्नो व्यापार कसरी अगाडि बढिरहेको छ भनी कुरा गर्छ। यो सुनेपछि मेरो परिवारले उसको तारिफ त गर्छन्, तर मलाई निकै गाली गर्छन्। काम नलाग्ने, दिमाग नभएको, लाज नभएको भनी कुरा कुरामा गाली गर्छन्, जसले गर्दा मलाई धेरै दुःख लाग्दछ। कहिलेकाहीँ आफूप्रति धेरै रिस उठ्छ, तर मलाई थाहा छैन म के गरौँ। यो सुनेपछि आनन्दले भने, तिमीलाई के कुराको दुःख लाग्यो?
कि तिम्रो असफलताको कि तिम्रो साथीको सफलताको? यस्तो प्रश्न सुनेपछि व्यक्ति एकछिन छक्क परे र भने, खासमा भन्ने हो भने मलाई असफलताको दुःख त्यति लाग्दैन, तर मेरो साथीले पाएको सफलता र उसले आफ्नो सफलताको कुरा मेरो घरमा गरेको र मेरो घरको सदस्यले त्यस कुरालाई लिएर मलाई धेरै गाली गरेको दुःख लाग्छ। आनन्दले सोधे, यदि तिम्रो साथी असफल भएर तिमी सफल भएको भए के तिमीलाई सुख हुन्थ्यो? उस व्यक्तिले भने, मलाई धेरै खुसी लाग्ने थियो। र आनन्दले भने, यसको मतलब तिम्रो सुख दुःख तिम्रो साथीमा निर्भर छ। यदि उसले चाह्यो भने तिमीलाई दुखी गर्न सक्छ र यदि उसले चाह्यो भने तिमीलाई सुखी गर्न सक्छ। तिमी आफै न सुखी हुन सक्छौ न दुखी हुन सक्छौ। आनन्दको कुरा सुनेपछि व्यक्ति फेरि सोचमा परे। फेरि आनन्दले भने, जब हामी अरू कसैमा निर्भर हुने गर्छौँ तब हाम्रो सुख दुःख त्यस व्यक्तिमा निर्भर हुने गर्छ। त्यसैले सबैभन्दा राम्रो आफू स्वयंमा निर्भर हुनुपर्छ। अरूबाट धेरै आशा गर्नु हुँदैन, आफूले आफैबाट आशा गर्नुपर्छ र साथमा मेहनत, इमान्दार र धैर्यताले काम गर्छौँ भने हामीलाई अवश्य सफलता मिल्छ। तिमीलाई लाग्छ कि तिम्रो साथी तिमीलाई तल देखाउन तिम्रो घर आउँछ, तर इमान्दार भएर सोच त तिम्रो साथी कुरा सही त गर्दैछ। ऊ आफ्नो अनुभव, सङ्घर्ष, मेहनतका कुरा गर्छ भने तिमीले त्यसबाट धेरै कुरा सिक्न सक्छौ। तिमीले तिम्रो साथीलाई धन्यवाद दिनुपर्छ, किनकि तिम्रो साथीले फ्रीमा त्यो अनुभव, सिक तिमीलाई दिँदैछ। तिमीले त्यो अनुभवको फाइदा उठाई फेरि व्यापारलाई सुरु गर। मेहनत, इमान्दारका साथ हार नमानी कार्य गर्दै जाऊ, तिमीलाई अवश्य सफलता मिल्नेछ। तिम्रा अहिलेका यी नराम्रा दिनहरू बित्दै जानेछन्, बिस्तारै तिम्रा सोच पनि परिवर्तन हुनेछन् र त्यस अवस्थामा तिम्रो साथी पनि तिमीलाई आफ्नो सफलताको कुरा गर्ने छैन, बरु तिम्रो साथी आफ्नो असफलताका कुराहरू तिमीलाई सुनाउनेछन्, ताकि उसको कुरा सुनि तिम्रो आत्मविश्वास र दृढ सङ्कल्प ढलोस् भनी र त्यस अवस्थामा तिमीले गलत निर्णय लियोस् भनी। तर त्यस्तो अवस्थामा तिमीले आफ्नो बुद्धि दिमागले निर्णय लिनु र आफूप्रति पूर्ण विश्वास गर्नु। त्यस्तै तिमी सफल भएपछि तिम्रो साथी आज तिमीलाई दुखी गर्न आउँछन्, भोलि पनि त्यसरी नै तिमीलाई दुखी गर्न आउनेछन्, किनकि जसरी तिमीलाई तिम्रो साथी दुखी भएको हेर्न राम्रो लाग्छ, त्यसरी नै उसलाई तिमी दुखी भएको हेर्न राम्रो लाग्नेछ। व्यक्तिले भने, सबैभन्दा दुःखको कुरा यो छ कि मेरा परिवारले मेरो साथ दिँदैनन्। उनीहरूको लागि म राम्रो गर्न चाहन्छु, उनीहरू मेरो भावना बुझ्दै बुझ्दैनन्, मलाई सम्पूर्ण दोषी ठान्छन् र केही दिन भयो उनीहरू सबै मेरो साथमा छैनन्। भिक्षु आनन्दले भने, हामी सबै यो सोच्छौँ कि मानिस हाम्रो तारिफ गरोस्, हाम्रो प्रशंसा गरोस्, वास्तवमा यस्तो हुँदैन। त्यसैले हामी दुखी हुने गर्छौँ र हामी सोच्न थाल्छौँ कि मानिसहरू स्वार्थी छन् भनी। तिमी किन यो सोच्छौ कि तिमी तिम्रो परिवारको लागि काम गर्दैछौ भनी? तिमी परिवारलाई खुसी देख्न चाहन्छौ भने त्यो तिम्रो खुसी हो। जब कुनै पनि काम गर्दा तिमीले यो सोच्छौ कि तिमीले अरूको लागि काम गर्दैछौ भनी, यसले तिमीलाई दुःख मात्र दिन्छ। यदि तिमीले आफ्नो लागि काम गर्दैछु भनी सोच्छौ भने तिमीलाई खुसी मिल्नेछ। गौतम बुद्धले भन्नुहुन्छ, जो व्यक्तिले आफ्नो लागि काम गर्छ भने उसलाई कुनै सान्त्वनाको आवश्यक पर्दैन। त्यसैले हामीले आफ्नो लागि काम गर्नुपर्छ, न कि अरूको लागि। आनन्दका कुराहरू सुनेपछि व्यक्तिमा आशा जाग्यो र उसमा फेरि सङ्घर्ष गर्ने आशा पनि जाग्यो। व्यक्तिले भने, तपाईँका कुरालाई म सधैँ याद गर्नेछु। म अब पुरा मेहनतका साथ कार्य गर्नेछु र पुरा लगन साहसको साथ सङ्घर्ष गर्नेछु र सफल नहुँदासम्म म सङ्घर्ष गर्नेछु, हार नमानी प्रयास जारी राख्नेछु।
आनन्दले एउटा सानो बाकस दिँदै भने, तिमीलाई धेरै कष्ट महसुस भएमा तिमीलाई अब केही पनि बाँकी रहेन, सब खतम भयो, कुनै पनि विकल्प रहेन भन्ने जस्ता सोच आएमा तिमीले यो खोल्नु। व्यक्तिले हुन्छ भनी लिए र आनन्दलाई धन्यवाद भने। व्यक्ति घर फर्किए। त्यसपछि आनन्द पनि गाउँमा भिक्षा माग्न गए। ती व्यक्तिले पूर्ण रूपमा मेहनत, लगन, कोसिसको साथ हिम्मत जुटाई फेरि नयाँ व्यापार सुरु गरे। पहिला पहिला व्यापार चलेन, तर उनले हार मानेनन्, कोसिस जारी राखे। बिस्तारै उनको व्यापार फस्टाउन थाल्यो। उनको जीवन पनि समृद्ध सुख बन्न थाल्यो। ती व्यक्ति सुखी जीवन बिताइरहेका थिए। करिब त्यसको 4-5 वर्षपछि त्यस गाउँमा एउटा धेरै ठुलो लुटेराहरूको टोलीले उनको घरमा लुट्ने क्रममा आगो लागि भयो र घर पुरै जल्यो अनि उसको एउटा छोरीको आगोमा परी मृत्यु भयो, जसले उनलाई निकै ठुलो घात लाग्यो। उनको सम्पत्तिमा पनि केही रहेन, जसकारण परिवारको बिचल्ली भयो। अब उनलाई लाग्न थाल्यो कि अब म के गरौँ, म कसो गरौँ, केही पनि रहेन, सब खतम भयो। त्यस अवस्थामा उनलाई आनन्दले दिएको त्यो बाकस याद आयो र उनले त्यो बाकसलाई खोली भित्र हेरे। त्यसमा एउटा कागज राखिएको थियो। कागजमा लेखिएको थियो कि हाम्रा कुनै पनि समस्याहरू जिन्दगीभरि हुँदैनन्, यी हाम्रा समस्याहरू अस्थायी हुन्छन्। समय बित्दै जाँदा हाम्रा यी समस्याहरू पनि समाधान हुँदै जाने गर्छन्। त्यसैले हामीले धेरै विचलित हुनुको सट्टा धैर्यतालाई साध्ने गर्नुपर्छ। समय परिवर्तन भई अवश्य राम्रो समय आउने गर्छ। यो पढेपछि व्यक्ति मुस्कुराए, शान्त भए र समस्याको समाधानमा लाग्न थाले। उनले फेरिबाट व्यापार सुरु गरे र धेरै मेहनत र लगनका साथ काम गर्दै जाँदा करिब 4-5 वर्षपछि ती व्यक्ति त्यस गाउँको मात्र नभई पुरै देश अथवा राज्यको धनी र सफल व्यापारी बन्न पुगे। हामीले यस कहानीबाट यो सिक्न सकिन्छ कि जीवनमा समस्याहरू आउने र जाने भनेको त गर्मी मौसम र जाडो मौसम आउनु र जानु जस्तै हो। यसैले जस्तो सुकै समस्या आए पनि त्यस समस्यासँग लड्नको लागि हाम्रो आत्मविश्वास दृढ हुनुपर्छ। त्यस्तै हामी अरूमा निर्भर होइन, आफूमा निर्भर हुनुपर्छ। कुनै पनि कार्य गर्दा आफूले गहिरिएर सोच्नुपर्छ र त्यस कार्यलाई इमान्दार, लगन, मेहनतका साथ गर्नुपर्छ। त्यसपछि हाम्रो सफलता हाम्रो हातमा हुने गर्दछ। हामी आशा गर्दछौँ कि तपाईले यस भिडियोबाट केही न केही सिक्नुभयो होला। यस्तै मोटिभेसनल भिडियोको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्, किनकि हामी यस्तै युजफुल भिडियो ल्याएर आउने गर्दछौँ। यस्तै भिडियोको साथ फेरि भेटौँला। हस्त, धन्यवाद।